हेलो एभ्रिवान, सबैजनालाई नमस्ते। सबैजना आरामै हुनुहुन्छ होला है। म पनि एकदमै आरामै छु है। काठमाडौँ आइसके पछाडि अलिकति भिडियोहरू कमै आउने गर्दछ, अनि तर आज चाहिँ अचानक भिडियो आयो कि कस्तो खालको भिडियो आयो भने म चाहिँ आज अचानक फेरि गोर्खा जानुपर्ने भइरहेछ। के को लागि भनेर तपाईँहरूले थम्बनेल हेरेर थाहा पाउनुभयो होला, म बिहेको लागि चाहिँ जाँदैछु होइन गोर्खा। थाहा छैन गोर्खा कहाँनिर हो भन्ने चाहिँ। अनि एकजना दाइ र म जाने भएकोले गर्दा म यहाँ चप्पली आएको छु। अनि म चाहिँ यहाँ चप्पलीमा चाहिँ दाइलाई चप्पली भन्नुभएको छ, कहाँ चप्पली चोक त यही हो। दाइलाई कल गर्नु पर्ला, ठ्याक्कै थाहा छैन कहाँनिर हो, जस्ट कल चाहिँ गर्नु पऱ्यो। एरोप्लेन मास्क पनि किन्नुपर्ने हो क्या एउटा, बाटोमा धुलो होला होइन। हजुर
कहाँसम्म गइराख्नु भएको? पठाउ त होइन होला
होइन, म यहीँसम्म मात्र हो।
यहीँसम्म।
एउटा मास्क दिनु न, निलोमा दिनु। ओहो सरी, कता गयो? उता। धन्यवाद। दाइले त फोनै उठाउनु भएन यार। अनि म यहाँबाट दुई राउन्ड हानिसकेँ। अनि तपाईँ त हुनु हजुर,
कताबाट जाने? कताबाट जाने?
जुन बाटो गए नि हुन्छ, गल्छीको बाटो छिटो हुन्छ भने गल्छीबाटै पनि जाउँ। मलाई त त्यति थाहा छैन, फेरि त बाटो चाहिँ हिँडेको छुइनँ म।
होइन, त्यो चाहिँ हो, त्यो अलिक अफरोड छ होइन।
गल्छीको बाटो अफरोड
हामी यहाँबाट यो सिपुरको हाइट लिएर तल के भन्छ
होइन, मलाई उसम्म पर उसम्म थाहा छ, त्यो त्रिशुली जाने बाटो छ नि,
त्रिशुली,
त्रिशुली जाने त्यो बाटो चाहिँ म हिँडेको छु होइन। त्यहाँबाट यता गल्छी जाने साइड पनि बाटो चाहिँ देखेको चाहिँ छु, तर बाटो चाहिँ हिँडेको
बाटो कन्फ्युजन छैन होइन, राम्रो बाटो जाने नराम्रो भनेर।
राम्रै बाटो जाने नि जाँदा त बरु कुन बाटो छिटो हुन्छ त्यही बाटो, छिटो होइन, जुन बाटो राम्रो छ त्यही बाटो जाउँ न।
बाटो चाहिँ यता छरे हुँदै गयो भने हामी गल्छीमा पिचै पिच पुग्छ क्या, अनि त्यहाँबाट अलिकति अफ गर्छ, नत्र लगभग भइसम्म पिच पुग्छ क्या। प्रायः अहिले सब प्राइभेट मान्छेहरू गाडी जाने त्यतैबाट भएको होला।
हुन्छ त्यही बाटो जाउँ न त।
अस्ति हामी कति मुस्ताङ जाँदा यताबाट नागढुङ्गाबाट आयो होइन, बाटो पुरै अफ छ क्या। ल हामी पोखराबाट काठमाडौँ 8 घन्टा लाग्यो।
बाटो त लाग्छ 8 घन्टा।
त्यही हो बाटो।
हुन्छ, यो झोलाले हुन्छ तपाईँ कि नत्र झोला पुग्नुहुन्छ?
ए ल म यो झोला खोल्नु तपाईँको मको खोल्नु।
यहाँभित्र त्यही एक दुईवटा कपडा र ड्रोन छ क्या।
ए होइन, गरी त्यति ल
1:30 पो भइहाल्यो त। कताबाट हो बाटो चाहिँ? यतै
बाटो हात्तीबाट गएन हुन्छ, यताबाट गएन हुन्छ है, यतैबाट जाउँ, यतैबाट यहाँबाट नामथान जाउँ, नामथानबाट म त्यता।
यताबाट चाहिँ म यो यहाँबाट मुनि नारायणथान भन्नाले माथि नै। म त फेरि यहाँबाट उतातिर चाहिँ हिँडेको छैन के। हजुर राइट, अब चाहिँ हामी यहाँबाट फाइनली दायरामा निक्लिसक्यौँ है। गल्छीको बाटोमा हिँडेको छैन। अब यहाँबाट चाहिँ यता जानु पऱ्यो होइन त।
हो
यहाँबाट यता कति कति किलोमिटर जति हो अफरोड?
अफरोड छैन,
ए अफरोड छैन। म यहाँबाट यता चाहिँ हिँडेको छैन क्या।
अफरोड भेटियो भने एकैचोटि गल्ती पुगेर होला।
यहाँदेखि गल्छी कति हो, कति किलोमिटर जति होला?
त्यो चाहिँ मलाई ठ्याक्कै भएन होइन, लगभग 10 देखि 15 किलोमिटर होला 5-7 किलोमिटर।
है, धेरै टाढा त रहेनछ,
हजुर
धेरै टाढा रहेन रहेछ।
झन् धेरै टाढा छैन नि यो बाटो चाहिँ रसुवा नाकादेखि हामीलाई बोलाएर बनाएको यो बाटो मस्त बनाएको।
हजुर, बाटो त जस बबाल रहेछ यो बाटो, वाल दामी र गल्छी आइपुग्यो गाइज। अब चाहिँ यहाँबाट चाहिँ पोखरा जाने बाटो भेटियो। हाइवे त धुलै धुलो उठिरहेछ, बिसाउने हो एकछिन।
हजुर ए हुन्छ, जे गरे पनि हुन्छ।
म त हल्का चाक दुखेको जस्तो भयो।
हुन्छ, चिया खाउँ न नत्र।
कतै
होइन, आज
खाजा खाने ठाउँ पनि छैन के हो, यसो चिया खाने ठाउँ पनि। बाटो त उताको पनि उताकै राम्रो रहेछ।
हजुर
अब यहाँदेखि बाटो जाम झ्याउ हुने रहेछ। उता आनन्द आइरहेछ चाहिँ सर र एक्लै।
हेलो,
अब यहाँदेखि त जामै जाम।
ए कहाँ हो? ए ल ल ल, त्यो इन्सपेक्टर फोन गरेँ क्या मलाई फेरि। ल ल, होइन मैले उठाइन, थाहा भएन, म फेरि कल गर्दा।
ल मलेखु आइपुग्यो, कता बसौँ के अरे? मलेखु आइपुग्यो।
उता जस्तो कुदाउनु पायो है, उता जस्तो कुदाउनु पायो एकैछिन आउँछ भने।
हजुर त्यही त नि, यता त आम्मामा बाटो नि त्यस्तै चिप्लो। ल अब हामी यहाँ केही खान्छौँ है।
हाम्रो कति भयो किलोमिटर?
किलोमिटर 78 88
88 भने 8 7।
87 छ टन्नै अझै। अब यहाँबाट 35 70 किलोमिटर भनेको 70 किलोमिटर एक।
भने त 35 हेरौँ,
हजुर
त्यो पसलेले भने त 35 किलोमिटर हेरौँ, एकचोटि बिस्तारै
आधा घन्टामा 35 हानिन्छ हानिँदैन, ट्राई हानौँ न त।
हजुर
आधा घन्टामा 35 हानिन्छ कि हानिँदैन?
हानिन्छ त्यो त मजाले, बाटो त्यस्तै त हो नि।
जाम परेन भने, जाम परेन भने हानिन्छ।
जाम त हुँदैन होला हाइवेमा, त्यो बाटो बनाउने काम भयो होला नत्र बल्ल काठमाडौँबाट चाहिँ गाडी चढाइ छोड्ने बेला।
अब मनकामना आइएछ। अब मुग्लिनबाट अब खैरेनी, त्यहाँबाट चाहिँ गोर्खा। अझै 40 मिनट लाग्छ होला है।
हजुर।
अब 40 मिनटमा चाहिँ पुगिन्छ होला।
अब यहाँबाट उता 10 किलोमिटर हो के अरे मुग्लिन?
होइन, मुग्लिन त यहीँ हो, 1-1.5 किलोमिटर अगाडि हो, 1-1.5 किलोमिटर अगाडि हो।
कति? ए अँ, त्यसो त पुगिन्छ।
मुग्लिन त आइगयो नि अब।
एक डेढ 35 आएछ।
35 आइयो। के साह्रो धुलो रहेछ आम्मा, आँखा त धुलोले त भरिसक्यो त।
केमा त?
5:21 भयो, अब 6 बजे पुगिँदैछ भनेको।
ए अँ,
40-45 मिनट त लाग्ला अब
हामीलाई एक घन्टा के अरे कति लाग्यो? एक घन्टा लाग्यो क्या?
यहाँ आइपुग्नु।
हुन्छ।
होइन, यहाँ आइपुग्नु हामीलाई परबाट
अँ
45 मिनट लाग्यो।
अँ, त्यस्तो लाग्यो। तपाईँले किलोमिटर चाहिँ 5:21 भन्नुभयो कि मिनट?
मिनट चाहिँ 5:21, किलोमिटर त 100 किलोमिटर 15 गयो,
ए ए ए अब त पुगिन्छ।
15 गयो यहाँबाट। अब 30 31 बाँकी छ नि त, 31 किलोमिटर हो नि त यहाँबाट।
हजुर हो, अब 6तिर पुग्छौँ होला।
अब खैरेनी,
बिस्तारै
अब खैरेनी, अब खैरेनी आयो।
यताबाट यहाँबाट
यहाँबाट त तर नजिकै छ गोर्खा त,
यहाँसम्म कति रहेछ?
15 7 किलोमिटर रहेछ, 7 किलोमिटर रहेछ।
हजुर, 7 किलोमिटर।
मुग्लिनबाट।
ए ल ल, अब 23 किलोमिटर आउँछ होइन?
अब 23 किलोमिटर।
अँ, आधी घन्टा पुग्छ होला।
अब आधा घन्टामा पुगिन्छ, आधा घन्टामा पुगिन्छ भनेको ठ्याक्कै 5:30 भएछ, 5:30 भएछ, ठ्याक्कै 6 बजे पुगिनेछ।
ए
तर अँध्यारो त भइ पो सक्यो त हौ।
अँ,
ल बिहे घर आइपुग्यो।
अहिले यहाँ